हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। विशेष गरी धेरैजसो विद्यार्थीवर्गले चाहिँ हामीले अस्तिको सेट जुन प्र्याक्टिस गर्दै थियौँ त्यसैको चाहिँ हाफ पोर्सन मात्र एक घन्टामा हामीले छलफल गर्न भ्यायौँ होइन। यो बाँकी रहेको सेसन अब यो हामीले चाहिँ भिभिआई क्वेसनहरू तपाईँले चाहे चाहिँ गण्डकी प्रदेश होस्, चाहे कोशी, चाहे चाहिँ लुम्बिनी, चाहे त्यो मधेस प्रदेश होस्, चारैवटा प्रदेशलाई चाहिँ समग्र रूपमा चाहिँ काम लाग्ने कमन टपिक्स र भिभिआई क्वेसन भएको हुनाले चाहिँ यो परीक्षामा परीक्षा लक्षित र पास क्वेसन पनि भएको हुनाले चाहिँ यो हामी आज यस बारेमा चर्चा गर्नेछौँ। योभन्दा अगाडिको सामग्री छवटा क्वेसनभन्दा अगाडिको सामग्री लगभग लगभग एक घन्टाको, तर एक घन्टाभित्र पनि तपाईँलाई करिब 300-400वटा भन्दा चाहिँ बढी क्वेसनहरू चाहिँ हामीले छलफल गरिसकेका छौँ र त्यो सामग्री मैले युट्युबमा पस्किसकेको छु, तपाईँले हेर्नुहोला छुटाउनु भएको साथीहरूले। र च्यानलमा नयाँ थपिनु भएको छ भने कृपया साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र साथीहरूमा चाहिँ जो जति वन सेवामा आउन खोज्दै हुनुहुन्छ र वन रक्षकको तयारी गर्न खोज्दै हुनुहुन्छ भने तपाईँहरूले वन रक्षक, फरेस्टर सबैलाई काम लाग्छ यो, तपाईँहरूले चाहिँ सेयर गर्न पनि नबिर्सिनु होला। सो अर्को भनेको चाहिँ धेरै जसो विद्यार्थीवर्गले चाहिँ क्लासको लागि सर तपाईँको क्लास चाहिँ कसरी एटेन्ड गर्ने भनेर चाहिँ धेरै कमेन्ट देख्छु मैले। तपाईँले चाहिँ सिम्पल तपाईँले यो नम्बरमा चाहिँ वाट्सएप गर्दाखेरि क्लास एटेन्ड भइ नै हाल्छ, बाँकी प्रक्रिया चाहिँ स्टाफहरूले बुझाइदिन्छन्। 9867977575मा वा 9704527397मा, यी दुईवटा नम्बरमा कुनै पनि नम्बरमा तपाईँले पहिलो प्रायोरिटी भनेको यो 9867977575मा वाट्सएप गरेर मजाले क्लासको बारेमा बुझेर आजैबाट क्लास जोइन गर्न सक्नुहुन्छ। र अर्को इन्फर्म के छ त भन्दा चाहिँ यो लुम्बिनी प्रदेशको तपाईँलाई चाहिँ लुम्बिनी प्लस गण्डकीको नयाँ सेसन क्लास सुरु भइसकेको छ है। प्रत्येकको अलग अलग हुन्छ। तपाईँलाई चाहिँ लुम्बिनीको चाहिँ जिरो लेभलबाट चाहिँ क्लास सुरु भइसकेको छ, जुन चाहिँ भारी सङ्ख्यामा विज्ञापन थियो, 115वटा सिट खुलाएको थियो, तपाईँले यसमा पनि दिन सक्नुहुन्छ। वा गण्डकीको तपाईँले चाहिँ यो 86वटा सिट जुन खुलाएको छ, यो गण्डकी प्रदेशको पनि क्लासहरू भइराखेको छ। र स्पेसल क्लासहरू छ, तपाईँलाई चाहिँ एकदमै चाहिँ त्यो हाइली मोटिभेटेडवाला क्लासहरू छ। तपाईँले चाहिँ मजाले चाहिँ बेसिक लेभलबाट जसलाई चाहिँ एकदमै पढाइमा कमजोर हुनुहुन्छ र पहिलाको विषयवस्तु बुझिएको छैन अथवा चाहिँ कतै आफैले सेल्फ स्टडी गर्दा पनि बुझ्नु भएको छैन अनि अन्त कतै लिएर पनि पहिला त्यस्तो खासै तयारी राम्रो पुगेको छैन भने तपाईँहरूले चाहिँ यो क्लास चाहिँ तपाईँहरूका लागि युजफुल हुनेछ। तपाईँले यसमा चाहिँ पाउने के हो त भन्दा चाहिँ डेली तपाईँले चाहिँ कोर्स मजाले चाहिँ जिरो लेभलबाटै अध्ययन हुन्छ, विषयवस्तुको पहिला बुझ्न जरुरी छ। त्यसपछि त्यही दिन तपाईँहरूको इक्जाम पनि हुन्छ। प्रत्येक दिन जुन च्याप्टर पढ्नुहुन्छ त्यसको चाहिँ 60वटा प्रश्न भिभिआई क्वेसनहरू चाहिँ प्र्याक्टिस पनि हुन्छ। पढाइ सँगसँगै तपाईँले इक्जाम पनि दिनुभयो भने अभ्यास लेभल बढ्दै जान्छ। डेली इक्जाम दिन जरुरी छ, हप्तामा होइन कि डेली इक्जाम दिनु पऱ्यो। प्रत्येक दिन चाहिँ तपाईँलाई चाहिँ पढाइएको नोट सामग्री उपलब्ध हुन्छ, प्रत्येक दिनको रेकर्डिङ भिडियो उपलब्ध हुन्छ। कहिलेकाहीँ बत्ती जान सक्छ, नेट जान सक्छ अनलाइन भएको हुनाले चाहिँ, तर यो अनलाइनको चाहिँ फिजिकल्ली क्लासभन्दा पनि 10-20 गुणा चाहिँ एक्स्ट्रा ओभर चाहिँ यो राम्रो क्लास हो फिजिकल क्लासभन्दा पनि। अहिले त प्रायः जसो सबै विद्यार्थीले नेपालमा चाहिँ अनलाइनै क्लास लिन्छन्, किनभने घरमा बसी बसी तपाईँले A1 क्लासको क्वालिटी पाउनु भएको छ भने को चाहिँ छोटो समयमा फिजिकल्ली क्लास गरेर त्यो पहिलाको पहिला जमानामा गर्थ्यो, एक क्लासमा गएर एटेन्ड गर्ने। अहिले त स्मार्ट स्टडी भइसकेको छ, मान्छेहरू चाहिँ स्मार्ट तरिकाले पढ्छन्। त्यो पहिलाको जस्तो एकदमै त्यो गधाले मिहिनेत गरे जस्तो त्यो हलमा गएर त्यो सरलाई कुर्ने अनि त्यो आधा एक घन्टा पढ्ने, आधा एक घन्टा हल्ला गरेर बस्ने, फेरि घर फर्किने, घरबाट जाने, त्यो समय सकियो। अब भनेको तपाईँले चाहिँ क्लासमा मजाले आफ्नो टाइममा एटेन्ड गर्ने, बाँकी समय मजाले पढ्ने। प्रतिस्पर्धी इक्जामहरूमा त समय बचाउने हो र प्रतिस्पर्धाको चाहिँ एक्स्ट्रा लेभलहरू चाहिँ तयारी गर्ने तपाईँहरूले। अहिले सबै कुराहरू चाहिँ अनलाइन मार्फत हुने भएको हुनाले चाहिँ त्यो तपाईँले चाहिँ फिजिकल्ली त्यो टाइम वेस्ट, तपाईँलाई चाहिँ मनी वेस्ट प्लस युजफुल पनि हुँदैन। तपाईँलाई भोलिको दिनमा ब्याकअप भिडियो हेर्नको लागि ल एकैचोटि दिमागले भ्याएन, पछि रेकर्डिङ भिडियो हेर्नु पऱ्यो भने रेकर्डिङ भिडियो भएन भने के अर्थ? एकैचोटि पढाएको दिमागमा छिर्छ भन्ने पनि हुँदैन। एकैचोटि चाहिँ विषयवस्तु बुझ्ने भएको भए त क्लास किन आवश्यक पर्थ्यो र? सो त्यो भएको हुनाले चाहिँ तपाईँलाई चाहिँ रेकर्डिङ भिडियो पनि उपलब्ध हुन्छ। र सँगसँगै अन्तर्वार्ताको तयारी विद्यार्थीलाई बिचैमा छोड्ने कुरा हुँदैन। सो अलरेडी विद्यार्थी धेरै भएको हुनाले चाहिँ तपाईँलाई हामीले सम्पूर्णलाई चाहिँ अन्तर्वार्तासम्म नै गाइड गरेका हुन्छौँ र पहिलाको वर्ष पनि त्यति नै भएको हो। सबैभन्दा धेरै नेपालभरि सिफारिस भएको विद्यार्थीको सङ्ख्या पनि हाम्रो इन्स्टिट्युटबाट थियो, लगभग लगभग 73जना चाहिँ कोसीमा मात्रै 73जना विद्यार्थी पास सिलेक्ट भएका छन्, सिफारिस भएका छन्। 76जनाहरूमध्ये 76मा 73जना सिफारिस भएको हुन्, लगभग 100% नै हो। यो भएको हुनाले चाहिँ तपाईँले चाहिँ यी दुईवटा नम्बरमा आजैबाट वाट्सएपमा चाहिँ म्यासेज गरेर तपाईँले आजैबाट क्लास आफ्नो लेभल अपग्रेड गर्न सक्नुहुन्छ। आफ्नो तयारी भनेको आफैले गर्ने हो, अरूले गरेर अरूले भनेर हुँदैन। सुरुवात आफैले गर्ने हो, आफ्नो कस्तो छ लेभल आवश्यक पर्छ भने गर्ने, छैन भने त तपाईँले मजाले सेल्फ स्टडी गरेर पनि इक्जाम दिन सकियो, तर नाम चाहिँ निकाल्न सक्नु पऱ्यो, त्यही नै हो कुराहरू। अब बाँकी रहेको हामी क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर 6मा थियौँ हामी। 6को प्रश्न हेरौँ त। सिसा कलमको लागि चाहिँ सिसा कलम तलका मध्ये कुन काठबाट बनाइन्छ भनेर सोधेको छ। सिसा कलम भनेको पेन्सिल सम्झिनुहोस्। पेन्सिल चाहिँ हामीले चाहिँ कुन प्रजातिबाट कुन काठबाट बनाउने गर्ने रहेछौँ त भनेर सोध्यो भने तपाईँले त्यतिखेर के बुझ्नुपर्छ भन्दा चाहिँ ए ओखर हो कि, बी टिक प्रजाति हो कि, सी उतिस हो कि, डी सिसौ प्रजाति हो है। कुन प्रजातिबाट चाहिँ हामीले ओखर सरी कुन प्रजातिबाट हामीले सिसा कलम अथवा पेन्सिल बनाउने गरिन्छ भनेर सोध्यो भने यसको उत्तर के हो त? यसको उत्तर तपाईँले कमेन्ट गर्दै जानु होला। मैले तपाईँलाई हाम्रो क्लासको विशेषता भनेको ब्रिफिङ गर्ने कुरा हो। सो अब ओखर भनेको तपाईँलाई एक्चुली ओखरको वैज्ञानिक नाम के हो भनेर सोधेको थियो है। जुग्लान रेजिया भन्छौँ यसलाई, जुग्लान रेजिया भन्छौँ। ओखर तपाईँले चाहिँ के के का लागि गर्न सकिन्छ त भन्दा चाहिँ ओखर तपाईँले चाहिँ यो किराहरू कीटनाशक औषधिको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ, कीटनाशकको रूपमा है, इन्सेक्टिसाइड पेस्टिसाइडको रूपमा पनि हामीले यसलाई प्रयोग गर्न सक्यौँ। प्लस ओखरको तपाईँलाई चाहिँ हेर्ने भने चाहिँ यो ओखरको काठ के का लागि प्रयोग गरिन्छ भनेर योभन्दा अगाडि वन रक्षकमा सोधिसकेको छ है। यो बन्दुकको कुन्दा बनाउनुको लागि है, यो बन्दुकको जुन कुन्दा हुन्छ तपाईँले हेर्नुभयो भने बन्दुकको कुन्दा जुन हुन्छ त्यो कुन काठबाट बनाइन्छ भने ओखरको काठबाट बनाउने गरिन्छ। यो धेरै राम्रो छ। जुग्लान रेजिया भनेर सम्झिनु होला, ओखरको काठबाट चाहिँ यो बन्दुकको कुन्दा बनाइँदो रहेछ भनेर सम्झिनु होला। अब टिक टेक्टोना ग्रेन्डिस भन्छ यसलाई, यसलाई के भन्छ त? टेक्टोना ग्रेन्डिस, वैज्ञानिक नाम सोध्छ है। टेक्टोना ग्रेन्डिस भनेको यही हो। टिकलाई हामी अर्को के नाम पनि भन्छौँ त? सागवान पनि भन्छौँ है। सागवान भन्नु र टिक भन्नु एउटै नाम हो। कतिपय विद्यार्थी नझुकिनु होला, अनि सर कतै टिक बनेको छ कतै सागवान भनेको छ भनेपछि झुकिनुहुन्छ तपाईँहरू। साल र सखुवा भनेको एउटै कुरा त हो नि, साल भन्नु र सखुवा भन्नु उही हो। तर तपाईँ पूर्वतिर जानुभयो भने सखुवा भन्छन्, पश्चिमतिर अथवा चाहिँ ओभरअल कमन नेपाली टर्ममा हामी साल भन्छौँ। यो सागवान भइ नै हाल्यो। अब यसबाट यो के गरिन्छ त भन्दा चाहिँ यसबाट यो हार्मोनियम छ, जुन हार्मोनियम बजाउने सामग्री जुन छ यो हार्मोनियम यसै टिकको काठबाट बनाउने गर्छ है। हार्मोनियम टिकको काठबाट बनाउने गरिन्छ भनेर सम्झिनु पऱ्यो। अनि टिकको अर्को बिउको कुराहरू आउँदाखेरि करिब हामीले 24देखि 48 घन्टासम्म हामीले यो तातो पानीमा, मनतातो पानीमा हामीले डुबाउँछौँ। यो सिड टेस्टिङ गर्नुको लागि बिरुवा उमार्नुभन्दा अगाडि चाहिँ हामीले एकपटक बिरुवाको सिड ट्रिटमेन्ट गर्ने गर्दछौँ। बिरुवा त्यो बिउ उपचार हो त्यो भनेको कुनै पनि घाममा सुकाउने होला अथवा कुनै तातो पानीमा राख्ने, चिसो पानीमा राखेर जसरी पनि उनीहरूलाई चाहिँ उम्रिन सक्ने उसको अङ्कुरण क्षमता बढाउने प्रक्रियालाई चाहिँ सिड ट्रिटमेन्ट भन्ने गर्दछौँ भने करिब 24देखि 48 घन्टा चाहिँ हामीले के गर्छौँ त यसलाई चाहिँ यसको बिउलाई चाहिँ तातो पानीमा है, तातो पानीमा राख्छौँ भनेर सम्झिनु पऱ्यो। अब उतिस प्रजाति छ अर्को चाहिँ, उतिस हामी के भन्छौँ त? अल्नस नेप्लिन्सेस भन्छौँ यसलाई, ALNUS नेप्लिन्सेस। अल्नस नेप्लिन्सेस भनेको उतिस प्रजाति हो। यो मध्य पहाडमा चाहिँ धेरै पाउने प्रजातिमा उतिस हो। तर मध्य पहाडमा धेरै रोपिएको प्रजाति, रोपिएको भनेको खण्डमा तपाईँले फेरि सल्लाह सम्झिनु पर्यो, दुईटै कुरा फरक हो है। धेरै पाउने प्रजाति र धेरै रोपिने प्रजाति भनेको फरक कुरा हो। रोपिएको भन्यो भने त्यतिखेर तपाईँले चाहिँ फेरि सल्लाह सम्झिनुपर्छ रोपिने प्रजाति, तर धेरै पाउने प्रजाति भन्यो भने उति सम्झिने। प्लस यो छिटो बढ्ने प्रजाति पनि हो, यो उति चाहिँ के हो त छिटो बढ्ने प्रजाति हो। र प्लस यो सिसा कलमको लागि चाहिँ उपयुक्त मान्ने पनि के हो त उतिस हो भनेर सम्झिने। पेन्सिल बनाउनुको लागि अथवा चाहिँ सिसा कलम बनाउनुको लागि चाहिँ उपयुक्त मान्ने प्रजाति पनि उतिस हो भनेर सम्झिनु पर्यो। हो यो नेप्लिन्सेस नाम गरेका प्रजातिहरू, यो नेप्लिन्सेस नेपालबाट आएका नेप्लिन्सेस भन्ने नाम गरेका प्रजाति मात्र नेपालमा कतिवटा छन् त वनस्पति भन्यो भने यो 93वटा 93 प्रजाति नेप्लिन्सेसबाट आउँछ, नेप्लिन्सेस नाम गरेका छन् भनेर सम्झिनु पर्यो। अब सिसौ भनेको डलबर्जिया सिसौ भइहाल्यो, डलबर्जिया सिसौ भन्छ यसलाई चाहिँ, SISSO। यो डलबर्जिया सिसौ भनेको सिसौ भनेर सम्झिनु पर्यो। यो चाहिँ विशेष गरी चाहिँ खोला नाला खोल्सा आसपासको तटीय क्षेत्रतिर पाउने, खयर र सिसौ एउटैतिर, यो नदी नालाहरू आसपासको क्षेत्रमा पनि रिभर एन्ड प्रोडक्ट भनेको यही नै हो है, रिभर साइडतिर पाउने रिभर एन्ड फरेस्ट प्रोडक्ट भनेको यही नै हो। रिभर एन्ड भनेको खयर प्रजाति भयो, यो सिसौ प्रजाति भयो, यिनीहरू चाहिँ नदी आसपासको क्षेत्रमा पाउँछ, यो तटीय क्षेत्रतिर पाउँछ भनेर सम्झिनु पर्यो। हो यसरी चाहिँ प्रत्येक कुराहरू चाहिँ बुझ्न पर्यो है। अब 6 नम्बरको सक्यो, 7 नम्बरतर्फ जाउँ है। 7 नम्बरको प्रश्न हेरौँ त। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, जङ्गलमा गस्ती जाँदा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? अथवा तपाईँले उता पनि पढिसक्नु भएको छ, गस्ती जानु पूर्व चाहिँ के के गर्छौँ, गस्तीमा रहँदा के के गर्छौँ, तपाईँले उत्तर कमेन्ट गर्दै जानु होला है। लोकसेवा पढ्ने विद्यार्थीलाई चाहिँ त्यो एउटा मात्रै एन्सरहरू एउटा सोधेको उत्तर मात्रै भनेर काम छैन। त्यसरी त्यो पुरानो शैली पढाउने, यदि विषयवस्तुको ज्ञान छैन भने उनीहरूले पुरानो शैली पुरानो एउटा उत्तर मात्रै भन्ने हो। नभए त विद्यार्थीलाई चाहिँ लोकसेवा भनेको त तपाईँले कम्तीमा पनि 4 5वटा चाहिँ 6 7वटा 8 10वटा जति सकिन्छ सक्दो म्याक्सिमम् उनीहरूले चाहिँ उत्तर जति उनीहरूको दिमागले भ्याउँछ त्यति नै बढी हामीले चाहिँ भर्न सक्यौँ, त्यति नै बढी चाहिँ उनीहरूलाई चाहिँ ज्ञान दिन सक्यौँ भने त्यो चाहिँ बढी काम लाग्छ है। सो त्यो भएको हुनाले चाहिँ अब यो गस्ती च्याप्टरबाट सोधेको क्वेसन हो। माथिको चाहिँ त्यो तपाईँले चाहिँ यो नर्सरीबाट सोधेको क्वेसन हो, किनभने फास्ट ग्रोइङ छिटो बढ्ने प्रजाति, ढिलो बढ्ने प्रजाति, काठका युजफुल कुराहरू ती सबै नर्सरीसँग जोडिन जान्छन्, अथवा वृक्षारोपण प्लान्टेसन माउरोगसँग जोडेका कुराहरू हुन्। अब यो चाहिँ एउटा जङ्गल गस्ती गर्ने कुराहरू गस्ती च्याप्टरबाट सोधेको भनेर सम्झिने। प्रत्येक क्वेसन मेरो कुन च्याप्टरबाट सोधेको छ भनेर जान्नु पऱ्यो नि। अब गस्ती च्याप्टरबाट सोध्दै गर्दाखेरि तपाईँले बुझ्नुपर्ने कुराहरू के त भन्दा चाहिँ गस्ती गर्न जाँदा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेको छ। ध्यान दिने कुराहरू के के हुन् त भन्दा चाहिँ तपाईँले सम्झिने कुराहरू है, के के कुराले चाहिँ सम्झिने त भन्दा चाहिँ गस्ती हामीले चाहिँ तिनवटा फेजमा बाँड्छौँ है, चरणमा। गस्तीका चरण कति हुन्छन् भने चरण चाहिँ है 3 चरण हुन्छन्। चरण भनेको फेज भनेर सम्झिनुहोस्। तिनवटा फेजमा हामीले गस्ती सक्छौँ एउटा गस्ती कार्य। पहिलो फेज भनेको के हो त भन्दा चाहिँ गस्ती पूर्व है, गस्ती जानु पूर्व, गस्ती जानु पूर्व सम्झिनुहोस् है त। ल, एउटा गस्ती जानु पूर्व रहेछ। अर्को दोस्रो भनेको चाहिँ के हो त, यो गस्ती जानु पूर्व हो, गस्ती गएका छैनौँ, जानुभन्दा पहिला चाहिँ गरिने कुराहरू हो त्यो चाहिँ। दोस्रो भनेको चाहिँ तपाईँले चाहिँ गस्तीमा रहँदा भन्दाखेरि चाहिँ अब गस्तीमा गइसकेका छौँ, गस्तीमै छौँ भनेर सम्झिनु पर्यो। तेस्रो भनेको चाहिँ कुन हो त भन्दाखेरि चाहिँ अब दोस्रो गस्तीमा रहँदा भने तेस्रो चाहिँ कुन हुन्छ त, गस्ती सकिसके पश्चात है, गस्ती पश्चात है, यो गस्ती पश्चातको कुराहरू। यो तिनवटा फेजमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा चाहिँ गस्तीलाई विभाजित गर्न सक्छौँ। एउटा गस्ती जानुभन्दा अगाडि चाहिँ के के तयारी गर्ने, तयारी सामग्रीको कुराहरू सबै कुराहरू आइहाल्यो। एउटा गस्तीमा हुँदाखेरि चाहिँ के गर्ने, जस्तै हल्लाहरू नगर्ने, अनुशासित बस्ने, हो हल्ला नगर्ने होइन, त्यो सबै कुराहरू मद्दत गर्ने कुराहरू सबै कुराहरू त्यसमा आउँछ। गस्ती सकिसके पश्चात चाहिँ गस्तीका साथीहरू चाहिँ चोटपटक लाग्यो कि समीक्षा गर्ने कुराहरू, अनि कार्यालयलाई चाहिँ एउटा चाहिँ कमान्डर मार्फत चाहिँ सूचना दिने, सल्लाह दिने कुराहरू, ती कुराहरू परिहाल्यो। हो, यसरी चाहिँ गस्तीलाई हामीले तिनवटा फेजमा चाहिँ के गर्न सक्छौँ त, विभाजन गर्न सक्छौँ भनेर सक्छौँ। गस्तीका तिनवटा फेज छन्। तर गस्तीको तरिकाहरू भन्ने हेर्ने हो भने चाहिँ गस्तीलाई हामीले कति भागमा बाँड्छौँ त भन्दा चाहिँ तपाईँले चाहिँ साधारणतया भनेको खण्डमा चाहिँ साधारणतया हामीले 8 प्रकार मान्छौँ। त्यही साधारणलाई हामीले साधन सम्झिनु पर्यो भने साधनको हिसाबले हामीले के गर्छौँ त, साधन भनेको हामीले चाहिँ कुनै साधनहरू प्रयोग गरेर पनि हामीले चाहिँ चक्कर लगाउने हो नि वरिपरि, त्यतिखेर हामीले 4 प्रकारको गस्ती मान्छौँ। समयको हिसाबले भन्यो भने समयको हिसाबले त हामीले गस्ती कति प्रकारमा बाँड्न सक्छौँ त, 3 प्रकारमा, बिहान, दिउँसो, साँझ, राति होइन। बिहान पनि गर्न सकियो, दिउँसो पनि गर्न सकियो, राति पनि गर्न सकियो। हो, साधारणतया पनि 8 भनेर सम्झिने। ए साधारणलाई चाहिँ 2ले भाग गर्नुभयो भने 4 आउँछ, साधन सम्झिने। साधन जम्मा 4वटा रहेछन् डिभिजन 1 कार्यालयमा भनेर सम्झिनु पऱ्यो। गस्ती जानुपर्ने थियो तर साधनको कमी रहेछ, जम्मा साधन 4वटा रहेछन् भनेर सम्झिनु पऱ्यो। त्यो 4 प्रकारको भइहाल्यो। अब समयको हिसाबले बिहान, दिउँसो र राति भइ नै हाल्यो। यो गस्तीको केही तरिकाहरू भयो। अब हेर्नुहोस् त, गस्तीको धेरै कुराहरू छन्। अब गस्तीमा एक्लै जान हुँदैन भन्ने कुराहरू पनि थाहा होला तपाईँहरूलाई होइन। गस्तीमा के गर्नु हुँदैन भने गस्तीमा कहिले पनि एक्लै नजाने है, एक्लै जाँदै नजाने, एक्लै नजाने, एक्लै जान हुँदैन। किनभने तपाईँलाई जङ्गल भनेको अप्ठ्यारो पर्ने ठाउँ हो, जुनसुकै अवस्थामा पनि कठिनाइ आउन सक्छ। एक्लै गस्तीमा जाँदै नजाने, जानै परेको खण्डमा पनि न्यूनतम पनि 2 सदस्य भएर जाने, 2 साथीहरू है, पार्टनरमा जाने, एक्लै जाँदै नजाने। गस्तीमा कम्तीमा पनि कतिजना भएर जानुपर्छ भनेर सोध्छ। गस्तीमा कम्तीमा पनि 2जना, न्यूनतम पनि 2 भएरै जानुपर्छ भनेर बुझ्नु पर्यो। न्यूनतम पनि 2 हुनु पर्यो। अधिकतम त गस्तीको आवश्यकता उद्देश्य अनुसार जति पनि राख्न सकिन्छ, न्यूनतम पनि 2 हुनुपर्छ। परीक्षामा सोध्छ तपाईँलाई गस्तीमा न्यूनतम कतिजना भएर जानुपर्छ, टोली बनाएर जानुपर्छ भन्छ। न्यूनतम भनेको थोरैमा पनि हामीले 2 हुनैपर्छ, एक्लै जाँदै जाने नजाने भनेर सम्झिने है। अब हेर्नुहोस् त, गस्तीमा एकजना के हुन्छ त, एकजना जहिले पनि गस्तीको कमान्डर हुन जान्छ, क्याप्टेन। गस्तीमा जानु पऱ्यो भने एकजना को तोकिएको हुन्छ, एकजना कमान्डर हुँदो रहेछ भनेर सम्झिने। कतिजना त एकजना कमान्डर एउटा ग्रुपमा एकजनालाई तोकिने हो। एकजना कमान्डरले के गर्छ त, त्यो सम्पूर्ण ग्रुपको प्रतिनिधित्व गर्ने गर्छ, एउटा क्याप्टेनसिप लिडरसिप गर्ने काम गर्छ। उसले सबैको रेखदेख गर्ने कुराहरू, उनीहरूको गरेको क्रियाकलापहरूको चाहिँ मूल्याङ्कन गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ एउटा गस्ती कमान्डरमा भर पर्न जान्छ। त्यही भएर चाहिँ गस्तीमा एकजना कमान्डर तोकिएको हुन्छ भनेर सम्झिनु पर्यो। जसको चाहिँ अब कमान्डरको विशेषता कस्तो हुनुपर्छ त भन्दा चाहिँ उसँग राम्रो चाहिँ नेतृत्व गर्ने क्यापासिटी भएको होइन, गुड लिडरसिप क्वालिटी भएको भए हुनु पर्यो, मिठो बोल्न सक्ने खालको हुनु पर्यो, अरू सबैसँग चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट, एकदमै चाहिँ साथीपनमा भएको चाहिँ हुनु पर्यो होइन। ताकि यस्तो होइन कि हाकिम जस्तो एकदमै चाहिँ अरूलाई नौकर जस्तो बनाउने होइन कि तपाईँले सबैलाई मिलाएर लिने खालको चाहिँ लिडरसिप भएको व्यक्ति चाहिँ के हुन्छ त, कमान्डरको रूपमा काम गर्छ। हो, त्यो सम्झिनु पर्यो, एकजना कमान्डर हुने रहेछ भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस् त, प्रश्न नम्बर 7 को अब उत्तरतर्फ लागौँ। जङ्गलमा गस्ती गर्न जाँदा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर सोधेको छ। के के ध्यान दिनुपर्छ त, कुन कुन पक्षलाई? अप्सन अनुसार जाउँ।
अप्सन एमा वन्यजन्तुहरू देखिएमा शान्त एवं सतर्क भई टाढाबाट अवलोकन गर्नुपर्छ। यो सबैलाई मिल्यो नि यो त, किनभने हामीले चाहिँ एकैचोटि गस्तीमा गएर जाँदै गर्दाखेरि हल्ला गर्न भएन, कसो अनुशासितहीन हुन भएन, एकदम अनुशासनमा बस्नु पर्यो। त्यसै चाहिँ वन्यजन्तु देखिएमा पनि हामीले चाहिँ सतर्क अप्नाएर चाहिँ टाढैबाट पहिला हेर्नुपर्छ। अप्सन मिल्यो। अप्सन बीमा हेर्नुहोस् त, कुनै पनि वन्यजन्तुको नजिक जाने वा जिस्काउने प्रयास गर्नु हुँदैन, नकारात्मक काम हामीले गर्नै हुँदैन, तपाईँलाई थाहा नै छ। त्यही भएर वन्यजन्तुलाई चाहिँ डिस्टर्बेन्स गर्ने, हल्ला गर्ने, उनीहरूलाई जिस्क्याउने, होइन, लखेट्ने कुनै पनि यस्तो गतिविधि गर्न हुँदैन वनरक्षकले। अप्सन सीमा हेर्नुहोस् त, जङ्गली जनावर घाइते वा मरेको अवस्थामा तुरन्त सम्बन्धित निकायलाई खबर गर्नुपर्छ। मिल्यो यो पनि। अप्सन डीमा माथिका सबै भनेको छ। सिम्पल तपाईँले नझुक्किएर यसमा के गर्न सक्नुहुन्छ त, अप्सन डीलाई करेक्ट मान्न सक्नुहुन्छ। किनभने हामीले चाहिँ गस्तीमा चाहिँ कुनै पनि जनावरलाई चाहिँ जिस्क्याउने, हल्ला गर्ने कुनै पनि गतिविधिहरू गर्न पाउँदैनौँ र जङ्गली जनावर घाइते छन् भने त्यस्ता जनावरलाई हामीले के गर्छौँ त, खबर पुर्याउनुपर्छ भनेर सोध्छ। वनरक्षकले कहाँ खबर पुर्याउने त? वनरक्षकले सिधै तपाईँले डिभिजन वन कार्यालयमा सम्झिने है, डिभिजन यो वन कार्यालयमा बुझाउनुपर्छ भनेर सम्झिने। खबर गर्नु पऱ्यो भने डिभिजन वन कार्यालयमा खबर गर्ने, बुझाउनु पर्ने कुरा आयो भने डिभिजन वन कार्यालयमा लिएर बुझाउने भनेर अप्सन चाहिँ यो चाहिँ बुझ्ने। डिभिजन वन कार्यालय चाहिँ नछुट्याउने है, नछुटाउने। परीक्षामा तपाईँलाई झुक्क्याउनुको लागि चाहिँ प्रहरी कार्यालय घरमा लिएर पाल्ने, निकुञ्ज कार्यालयमा लिएर बुझाउने यस्ता अप्सनहरू बनाइदिएको हुन्छ। तपाईँले चाहिँ त्यस्तो केही पनि तपाईँको त्यो अधिकारभित्र पर्दैन। निकुञ्जमा तपाईँले लिने पनि होइन। भोलिको दिनमा चाहिँ लिनै परेको खण्डमा पनि डिभिजन वन कार्यालयको प्रमुखले डिएफओले त्यो वन्यजन्तुहरू चाहिँ उद्धार गरेर निकुञ्जमा बुझाउनु परेको खण्डमा पनि उनीहरूद्वारा बुझाइने हो। तपाईँ वन रक्षकको काम के त भन्दा चाहिँ जङ्गलमा कुनै पनि कहाँ बुझाउने के गर्ने भन्यो भने तपाईँले त्यो घर लिने अरू गर्ने केही पनि होइन। तपाईँ सिधै के सम्झिने भन्दा चाहिँ मैले डिभिजन वन कार्यालयसँग जोडिएको, म डिभिजन वन कार्यालयमा लिएर बुझाउँछु भनेर सम्झिने। सूचना कहाँ दिने भनेर क्वेसन सोध्यो भने डिभिजन वन कार्यालयलाई सूचना दिने भनेर सम्झिने है। सो तपाईँहरूको सम्बन्ध भनेको डिभिजन वन कार्यालयसँग मात्रै जोडिन्छ भनेर सम्झिने। यसको उत्तर डी भइ नै हाल्यो है। ल अब अर्को 8 नम्बरको प्रश्नमा जाउँ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ है। उच्च मूल्यका जडीबुटीहरू कहाँ पाइन्छन् त? कुन ठाउँमा उच्च मूल्यका जडीबुटीहरू पाउँछन् त? अब यसको हेरौँ। ए मध्य पहाडमा हो कि, बी उच्च पहाड तथा उच्च हिमाली क्षेत्रमा हो कि, सी तराईमा हो कि, डी शिवालिक क्षेत्रमा हो। यसको तपाईँले के सम्झिने त भन्दाखेरि चाहिँ जसरी हिमालहरू यसरी बढ्दै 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 हिमाल बढ्यो भने हाम्रो तराई भागबाट हेर्नुहोस् त, यसरी यो समथलबाट जति उचाइ बढ्दै बढ्दै जान्छ त्यति बिरुवामा स्ट्रेस आउँछ, तनावहरू आउँछ। सम्झिनुहोस् है, जति तराई जति सम्झिनुहोस्, तपाईँ एउटा सुख शान्ति जीवन जिराख्नु भएको छ, यसो माने यो सुख शान्ति भनेको प्लेन ल्यान्ड सम्झिनुहोस् त। तपाईँ यदि चाहिँ सुख शान्ति जीवन जिराख्नु भएको छ भने, बिताइराख्नु भएको छ भने तपाईँले तनाव के गर्नुहोस्, सहन सक्नुहुन्न। अनि तपाईँमा त्यो तनाव सहन सक्ने क्षमता पनि हुँदैन। तर मान्छेमा जसरी सुख शान्तिमा बाँचेको मान्छेले जसरी सुख शान्ति सहन सक्दैन, के भन्छ तनाव सहन सक्दैन, बिरुवा पनि त्यस्तै हो। समथल जमिनमा छ अथवा चाहिँ उसले सूर्यका किरणहरू प्राप्त पाइराखेको छ, पानी पर्याप्त पाइराखेको छ, राम्रोसँग हुर्किन पाएको छ भने त्यसमा क्वालिटी राम्रो आउँदैन। जब बिरुवामा स्ट्रेस हुन्छ, तनाव हुन्छ, जस्तै कुनै मान्छेलाई एकदमै तनाव परेको छ, जीवनभर उसले दुःख भोगिराखेको छ भने त्यो मान्छेले के हुन्छ त, जतिसुकै पीडा भए पनि त्यो पीडा खप्न सक्ने क्यापासिटी हुन्छ नि। हो, जडीबुटीमा पनि के सम्झिन्छ भन्दा चाहिँ जति हामीले चाहिँ यो हाम्रो चाहिँ भूगोलको हिसाबले जति उचाइ बढ्दै बढ्दै जान्छ, जति उचाइ बढ्यो त्यति नै बिरुवामा स्ट्रेस आउँछ, चिसोपना आउँछ, घाम लाग्दैन, कहिले कहिले बढी पानी बर्सात हुन्छ, कहिले बढी चरिचरण भइदिन्छ, कहिले चाहिँ कम हुन्छ, विभिन्न किसिमको उसले चाहिँ हावापानीसँग स्ट्रेस पैदा गरेको हुन्छ होइन। त्यो बिरुवामा भएको तनावले के गर्छ त, बिरुवामा पनि त्योसँग त्यस्तै खालको एडप्ट गर्ने उसँग एनर्जी बिल्डअप भएको हुन्छ, त्यस्तै खालको उसँग एनर्जीहरू विकसित भइसकेको हुन्छ। अनि सारतत्व भनेको त्यही त हो नि, बिरुवामा पाउने रासायनिक तत्त्वलाई सारतत्व भन्ने हो। त्यही भएर चाहिँ जति उचाइ बढ्दै जान्छ त्यति नै बिरुवामा चाहिँ यो त्यसको सारतत्व आउने, त्यो सारतत्व जति राम्रो भयो बिरुवामा त्यति नै मूल्य बढी मूल्यमा बिक्ने हो। त्यो भएको हुनाले चाहिँ तपाईँले के सम्झिनु पर्छ भन्दा चाहिँ यसको सिम्पल उत्तरलाई के मान्नु पर्छ त, बढी मूल्यका उच्च मूल्यका क्वालिटीका जडीबुटीहरू कहाँ पाउँछन् त, उच्च पहाड तथा उच्च हिमाली क्षेत्रमा बढी स्ट्रेस बढी कन्डिसन यिनीहरूले जडीबुटीहरूले पाएका हुन्छन्, त्यही भएर त्यो ठाउँमा चाहिँ यस्ता खालका क्वालिटीहरू पाउँछन् भनेर सम्झिनु। त्यही भएर हेर्नुहोस् न, मान्छे एर्साकोमा खोज्नको लागि किन यति हिमाल चढ्छन् होला, किन त्यति टाढा जान्छन् होला त। त्यही भएर चाहिँ त्यो के हो त भन्दा चाहिँ जति माथि उचाइ भयो त्यति नै क्वालिटी चाहिँ बिरुवामा स्ट्रेस हुन्छ, स्ट्रेस भयो भने बिरुवामा सारो तत्त्व, त्यो झोलिलो पदार्थ अथवा त्यो उनीहरूमा पाउने त्यो तत्त्व धेरै पाउँछ, क्वालिटीको पाउँछ, अनि त्यो भयो भने त्यो औषधिका लागि उपयुक्त मानिने गरिन्छ। त्यही भएर उच्च पहाडी तथा हिमाली क्षेत्र सम्झिनु पर्यो है। अब जडीबुटी हेर्नुहोस् त, कहिलेकाहीँ यो म्याप्स भनेको के हो भनेर सोध्छ है। म्याप्स भनेको नक्सा होइन यो चाहिँ है। यो म्याप्सको अर्थ के हुन्छ भन्दा चाहिँ मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट भन्छ। कहिलेकाहीँ पुरा रूप के भनेर सोधिन्छ, मेडिसिनल And aromatic, यो औषधि गुण भएको र सँगसँगै के हुन्छ, औषधिसँगै यो पनि बास्नादार पनि हुनु पऱ्यो नि। जडीबुटी भयो तर बास्नादार भएन भने त्यो मजा आउँदैन। एरोमेटिक भनेको सुगन्धित, बास्ना आउने चिज, एरोमेटिक प्लान्ट हो। म्याप्स भनेको मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्स भनेको यही नै हो है। अब यो म्याप्सलाई आफैमा पनि के भनिन्छ त, यो म्याप्स, यो जडीबुटीहरूलाई एनटिएफपिएस पनि भन्छ। कहिलेकाहीँ तल दिएका मध्ये एनटिएफपिएस कुन हो भनेर सोध्यो भने एनटिएफपिएस भनेको अर्थ के हुन्छ त भन्दा चाहिँ गैर काष्ठ वन पैदावार भनेको यही नै हो, नन टिम्बर फरेस्ट प्रोडक्ट भन्छ। कहिलेकाहीँ यस्ता कुरा रूपहरू सिम्पल कुराहरू बन्न सोधिन्छ। नन टिम्बर फरेस्ट प्रोडक्ट भनेकै गैर काष्ठ वन पैदावार हो, फरेस्ट प्रोडक्ट है। अब जडीबुटी पनि के हो त, गैर काष्ठ वन पैदावार त हो नि, काठ हो र होइन नि। जडीबुटी के हो त, गैर काष्ठ होइन र? जडीबुटी पनि के हो त, गैर काष्ठ वन पैदावार, वन पैदावार। अब गैर काष्ठ भनेको के हो फेरि त्यो थाहा पनि हुनु पर्यो। हामीले वन पैदावारलाई चाहिँ दुई प्रकारले विभाजित गर्छौँ। हेर्नुहोस् है, यो वन पैदावारलाई, वन पैदावार भनेको वनले पैदा गरेको, वनमा पाइएका, वनमा रहेका, वनबाट ल्याएका सबै उत्पादन के हुन् त, वन पैदावार हुन्। फरेस्ट प्रोडक्ट भनेको जङ्गलमा गएर तपाईँले जे जे देख्नुहुन्छ ती सबै के हुन् त, वन पैदावार हुन्। अब वनमा के के देख्नुहुन्छ त, घाँसपात, स्याउला, काठ, दाउरा जे जति देख्नुहुन्छ सबै ती जनावरदेखि लिएर जनावरको आँखा टोपारसम्म सबै किरा फटेङ्ग्रादेखि लिएर सबै के हुन् त, ती सबै वनको उत्पादन हो। वनले पैदा गरेको चिजहरू सबै वन पैदावार हो भनेर सम्झिने। अब वनले पैदा गरेको चिजहरू सबै हो भने यसलाई हामीले दुई प्रकारमा मान्ने गर्छौँ। के के त भन्दा चाहिँ यो वन पैदावारलाई पनि यतातिर लेखौँ है, यो एरो हेर्नु होला सबैले। अब यतातिर जाउँ है त। वन पैदावारलाई हामीले के मान्छौँ त, एउटा चाहिँ काष्ठ पैदावार है, काष्ठ भनेको काष्ठ पैदावार होइन। ल, काष्ठ पैदावार भनेको जसबाट चाहिँ काठ दाउराहरू आउँछ त्यो काष्ठ पैदावार भइहाल्यो। वनमा चाहिँ अब काठ दाउराहरू पनि छन् नि त, ठुला ठुला रुखहरू छन् जसबाट हामीले काठहरू पर्याप्त मात्रामा काठहरू प्राप्त गर्छौँ, दाउराहरू भए, ती काष्ठ पैदावार भए। अनि काठ र दाउरा बाहेक अरू जे जति छन् सबै गैर काष्ठ हुन् भनेर सम्झिने है, बाँकी रहेका गैर काष्ठ हुन्। गैर काष्ठ वन पैदावार भनेको काठ र दाउरा बाहेक अरू जङ्गलमा जे जति पाउँछन् सबै गैर काष्ठ वन पैदावार हुन् भनेर सम्झिने। कुरा बुझ्नुभयो नि? गैर काष्ठ वन पैदावार भनेको अब यो गैर काष्ठ भनेको नि एनटिएफपिएस भनेर सम्झिने, नन टिम्बर फरेस्ट प्रोडक्ट भनेको गैर काष्ठ वन पैदावार हो। त्यही भएर त नन टिम्बर, यो काष्ठ पैदावार भएको के हुन्छ त, टिम्बर प्रोडक्ट हुँदैन, टिम्बर फरेस्ट प्रोडक्ट होइन, यो चाहिँ टिम्बर हो। काष्ठ पैदावार भनेको त टिम्बर हो, नन टिम्बर भनेको गैर, गैर भनेको non timber forest product हो। सो गैर काष्ठभित्र अब के के पर्छन् त भन्दा चाहिँ जडीबुटीहरू यसैभित्र पर्यो, वन्यजन्तु किरा फटेङ्ग्रादेखि लिएर सबै है। वन्यजन्तु भन्दा बित्तिकै सम्झिनु पर्यो, वन्यजन्तु भन्दा बित्तिकै एउटा जनावर होइन यसमा फेरि है। वन्यजन्तु भनेको अर्थले फेरि धेरै कुरा जनाउँछ। जस्तै वन्यजन्तु भनेको चाहिँ त्यो वनमा रहेका जनावरहरू, वनमा पालिएका वन्यजन्तु भनेको वनमा रहेका जनावरहरू, त्यहाँ के के हुन सक्छन् त, स्तनधारी जनावर हुन सक्छन्, स्तनपान गराउने जनावरहरू, जस्तै ब्रेस्ट फिडिङ गराउने जनावरहरूलाई भन्छौँ हामी, अथवा डाइरेक्ट बच्चा दिनेलाई के भन्छौँ त, तिनीलाई स्तनधारी वन्यजन्तु भन्छौँ, त्यो पनि वन्यजन्तु नै हो। किराहरू पनि वन्यजन्तु नै हुन्। त्यसरी चाहिँ त्यहाँ पाउने चाहिँ त्यो सरीसृप भन्छौँ, रेप्टाइल्स, तिनीहरू पनि वन्यजन्तु नै हो। माछाहरू पनि के हुन् त, तिनीहरू पनि वन्यजन्तु नै हुन्। तपाईँले एम्फिबियन्स भन्छौँ, जो चाहिँ हामीले चाहिँ पानी र पानीमा पाउने जुन भ्यागुत्तादेखि लिएर अरू कुराहरू छन् ती सबै के हुन् त, पानीमा पाउने जीवदेखि लिएर जे जति देख्नुहुन्छ सबै वन्यजन्तु भनेर सम्झिने। जनावर मात्र नभएर त्यो जनावरको शरीरको अङ्गहरू, आखेटोपार भन्छौँ जसलाई, कुनै पनि वन्यजन्तुलाई चाहिँ पहिचान गर्न सकिने उसको शरीरको कुनै अङ्गहरू आखेटोपार भन्छौँ, वन्यजन्तु प्लस यिनीहरूको यो आखेटोपार। आखेटोपारलाई के भन्छ त अङ्ग्रेजीमा ट्रफी भन्ने गर्दछ नि यसलाई चाहिँ ट्रफी। यो ट्रफी फेरि त्यो कप ट्रफी होइन, तपाईँले त्यो फुटबल खेलिसकेपछि पाएको ट्रफी चाहिँ होइन, यो ट्रफी भनेको आखेटोपार हो। वन्यजन्तुको शरीरको कुनै अङ्ग सम्झिनु पर्यो जसले वन्यजन्तुलाई चाहिँ पहिचान गर्छ, हामीलाई चिन्नलाई मद्दत गर्छ। जस्तै हात्तीको दारा देख्नुभयो भने के हो त, ओहो यो त हात्तीको भन्ने हाम्रो दिमागमा चाहिँ त्यो तस्बिर आउँछ नि, हो त्यो के हो त, त्यो शरीरको अङ्गले केलाई जनायो त, हात्तीलाई जनायो। जस्तै बाघको छाला देख्नुभयो भने के हुन्छ त, छालाले चाहिँ बाघलाई जनाउँछ। हामीले नदेखेको कतिपय कुराहरू चाहिँ तपाईँले चाहिँ सिनेमामा हेर्नु भएको, टिभीमा देख्नु भएको कुरालाई पनि त्यो शरीरको अङ्गले चाहिँ कुनै जनावरलाई प्रस्तुत गर्छ भने सालकको खपेटा भयो, कस्तुरी मृगको वीणा भयो होइन, हिउँ चितुवाको छाला भयो, बाघको छाला भयो, जति पनि छन् नि हो यिनीहरू चाहिँ के भन्छ आखेटोपार भनेर सम्झिनु पर्यो। अब गैर काष्ठ भनेका जडीबुटीदेखि लिएर वन्यजन्तुदेखि लिएर वन्यजन्तुको आखेटोपार समेत सबै गैर काष्ठ हुन्। काष्ठ पैदावार भनेको जुनबाट काठ दाउराहरू प्राप्त गरिन्छ त्यो काष्ठ पैदावार हो भनेर सम्झिनु पर्यो। यो सबै के हुन् त वन पैदावार हुन्। वन पैदावारलाई दुई भागमा विभाजित गर्दो रहेछौँ, एउटा टिम्बर फरेस्ट प्रोडक्ट, अर्को नन टिम्बर फरेस्ट प्रोडक्ट भनेर सम्झिनु पर्यो। अब हामीले चाहिँ जडीबुटीको कुरा गरेको थियो, यो उच्च पहाडी तथा उच्च हिमाली क्षेत्रमा बढी गुण भएका जडीबुटी पाइँदो रहेछन् भनेर सम्झिनु पर्यो। अब योसँग अरू पनि कुराहरू जोडिएको छ नि, कुराहरू त धेरै भन्न मन थियो, अब तपाईँलाई स्पेस हुँदैन। ल हेर्नुहोस् त, प्लस यसमा के हुन्छ त भन्दा चाहिँ अब हेर्नुहोस् त, नेपालमा तपाईँलाई परीक्षामा सोध्ने क्वेसन है, जडीबुटीबाट प्रश्न सधैँ सोध्छ वन रक्षकलाई, सधैँ सोध्ने प्रश्न, दुईटा प्रश्न कहिले पनि छोड्दैन यसले है। अब नेपालमा आर्थिक प्राथमिकता परेका है, नेपाल सरकारले आर्थिक प्राथमिकतामा राखेको, आर्थिक प्राथमिकतामा सम्झिनुहोस् है, भनेको चाहिँ इकोनोमिक प्रायोरिटीमा राखेका प्रजाति कति छन् भन्यो भने 33 प्रजाति चाहिँ के छन् त यो इकोनोमिक प्रायोरिटीमा राखेको छ। भन्न खोजेको यिनीहरूलाई चाहिँ हामीले भोलिको दिनमा चाहिँ तपाईँले चाहिँ त्यसलाई कल्टिभेसन गर्नुभयो, रोप्नुभयो र त्यहाँबाट तपाईँले आर्थिक उन्नति लिन सक्नुहुन्छ। यो प्रायोरिटीमा राखेको कुराहरू है। 33 प्रजाति के छन् त आर्थिक प्राथमिकता छुट्याएका छन्। यी 33वटाबाट त हामीले कहाँ आम्दानी गर्न सक्छौँ भन्ने कुरा चाहिँ नेपाल सरकारले छुट्याएको। प्लस अर्को भनेको चाहिँ 13वटा प्रजाति जुन छन् यो चाहिँ कृषिका निमित्त है, कृषि अनुसन्धानका लागि है, कृषि अनुसन्धान सम्झिनु होला। ल, कृषि अनुसन्धानका लागि पनि छुट्याएको प्रजाति कति छन् भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ। कृषि अनुसन्धानका लागि छुट्याएका जडीबुटी कति छन् भन्यो भने 13वटा। अनि आर्थिक प्राथमिकता, आर्थिकका लागि भन्यो भने आर्थिक प्राथमिकताका लागि 33 भनेर सम्झिने। प्लस अब हेर्नुहोस् त, नेपालमा अहिलेसम्म व्यापार भइरहेका, अब पाउनु त जडीबुटी धेरै पाउँछ, औषधि गुण भएका जडीबुटी कति छन् भन्यो भने औषधिको गुण भएका है, अघि तपाईँलाई मैले भने औषधि हुनको लागि चाहिँ एउटा गुण हुनको लागि चाहिँ बास्नादार चिज पनि हुनु पर्यो, उसँग हिलिङ पावर पनि हुनु पर्यो, निको पार्ने होइन प्रपर्टिज त्यस्तो हुनु पर्यो। अनि अर्को भनेको चाहिँ के हुनु पर्यो त, मैले सुगन्धित हुनु पर्यो भनिहालेँ नि होइन। ल अब हेर्नुहोस् त, यो सँगसँगै के हुनुपर्छ भन्दा चाहिँ नेपालमा चाहिँ अहिलेसम्म औषधि गुण भएका प्रजाति 819वटा जडीबुटीहरू छन् है। ठ्याक्कै अहिले एक्ज्याक्ट डेट भनेको 819वटा जडीबुटी के छन् त औषधि गुण भएका है। म सर्टकटमा लेखेँ, तपाईँले साउन्ड पनि सुन्नु होला। 819वटा चाहिँ औषधि गुण भएका जडीबुटी रहेछन् भनेर सम्झिनु पर्यो। त्यसमध्ये पनि व्यापारिक प्रयोजन भइराखेका अहिलेसम्म 819 मध्ये पनि जम्मा व्यापार प्रयोजन भइराखेका अहिले चाहिँ हाम्रो करिब 90% जडीबुटी चाहिँ भारततर्फ जान्छ भनेर सम्झिनु पर्यो है। काँचो पदार्थहरू कति विडम्बना छ हाम्रो चाहिँ रासायनिक परीक्षण गरेको हेर्नुहोस् त, रासायनिक परीक्षण भनेको कुन तत्त्व पाउँछ, कुन केमिकल पाउँछ, त्यसमा कुन औषधि गुण छ भन्ने कुरा परीक्षण मात्र गरेको जडीबुटीहरू जम्मा 819 मध्ये पनि तपाईँलाई चाहिँ जम्मा 238वटा मात्रै के छ त यो रासायनिक तत्त्व सार तत्त्व परीक्षण गरेको छ है। यो सार तत्त्व है, सार तत्त्व परीक्षण गरेका जडीबुटी कति छन्, सार तत्त्व परीक्षण गरेको जडीबुटी कति छन् भने 238वटा मात्रै छन्। त्यसमा पनि अब व्यावसायिक भइराखेको अहिले चाहिँ ट्रेड भइराखेको जडीबुटीको सङ्ख्या कति छ भने अहिले एक्ज्याक्ट भनेको 296, 296 मात्रै छन् एक्ज्याक्टमा। 296 चाहिँ के छन् त ट्रेड भइराखेका छन् भनेर सम्झिनु पऱ्यो है। अब हेर्नुहोस् त, त्यसमा पनि तपाईँलाई हेर्नुहोस् त, जस्तै यो 238वटा चाहिँ सारतत्व परीक्षण गरेको जडीबुटीमा पनि यो डिएनए परीक्षण गरेको जडीबुटी कुन हो भनेर सम्झन सक्छ। डिएनए भनेको चाहिँ डिअक्सिराइबो न्युक्लिक एसिड भन्छौँ, जसको चाहिँ सारतत्व चिरेर निकालेको अथवा चाहिँ त्यो परीक्षण गरेको पहिलो जडीबुटी कुन हो भन्यो भने तपाईँले डिएनए गर्दाखेरि हामीले चाहिँ चिर्छौँ होइन। डिएनए जस्तै हाम्रो रगत परीक्षण गर्नु पऱ्यो, डिएनए हो हाम्रो डिएनए, हामीमा कुन वंशाणु छ, हाम्रो रगत चाहिँ कुन ग्रुपको, सबै कुराहरू पत्ता लगाउनुको लागि के गरिन्छ त यसो निडल घुस्ने हो, घुसाउने हो नि होइन। त्यो निडलले के गर्छ त चिर्ने काम गर्छ नि। चिर्ने भएको हुनाले चाहिँ डिएनए निकाल्दाखेरि, डिएनए परीक्षण गर्दाखेरि चिर्नुपर्छ। चिर्नुको अर्थ चाहिँ के हो त, यो चिर्नु भनेको, चिर्नुको अर्थ के हो त चिराइतो भनेर सम्झिनु पर्यो है। चिराइतो है, चिराइतो भनेर सम्झिनु पर्यो। सोइतेरिया चिराइतो भनेको यी चिराइतो प्रजाति हो। पहिलो डिएनए परीक्षण गरेको जडीबुटी कुन हो भनेर पनि सोध्न सक्छ। सोइतेरिया चिराइता भनेको चिर्नु हो, अथवा यसको पहिलो डिएनए परीक्षण गरेको जडीबुटी पनि रहेछ भनेर चाहिँ सम्झिनु पर्यो। ल यति भयो भने जडीबुटीको लगभग लगभग यहाँ चाहिँ कम्प्लिट हुन्छ। अब बाँकी चाहिँ तपाईँहरू क्लास एटेन्ड गर्नुभयो भने क्लासमा चाहिँ विस्तृत रूपमा हामीले पढ्छौँ है त। क्लासको लागि पनि मैले तपाईँलाई भनिसकेको छु, तपाईँले चाहिँ 98 67 97 75 75मा वाट्सएप गरेर आफ्नो पढाइ आफैले कसरी सुधार्ने हो, के गर्ने भन्ने कुरा तपाईँहरूको हातमा हुन्छ कि। कसैले गर्ने भन्दा पनि जसलाई आवश्यक छ जोइन गरेर पढ्ने, होइन भने सेल्फ स्टडी गरेर पनि मजाले पढ्नु पऱ्यो, त्यही नै हो। अर्को प्रश्न नम्बर 9 हेर्नुहोस् त, पर्यटनले गर्दा विकास भएको गण्डकी प्रदेशको कुन क्षेत्र हो भनेर सोधेको छ है। मुख्य रूपमा चाहिँ पर्यटन तान्ने एउटा आकर्षण केन्द्रको रूपमा चाहिँ कुन चाहिँ रहेछ भनेर सोधेको हो। ल हेर्नुहोस् त, ए ढोरपाटन क्षेत्र हो कि, बी अन्नपूर्ण क्षेत्र हो कि, सी मनास्लु क्षेत्र हो कि, डी नवलपुर क्षेत्र हो। यो सिम्पल छ, तपाईँले चाहिँ लजिक लाउनु भयो भने यो उत्तर मिल्छ। ल सबैले कमेन्ट गर्नुहोस् त 9 नम्बरको। पर्यटनका लागि, पर्यटन भनेको प्रकृतिमा गरिने पर्यटकीय क्रियाकलाप चाहिँ के हो त पर्यटन हो।
जस्तै जङ्गल भयो, तपाईँले त्यहाँ चाहिँ बोटिङ गर्न सक्नुहुन्छ, ऱ्याफ्टिङ गर्न सक्नुहुन्छ, ट्रेकिङ पदयात्रा गर्न सकियो, माउन्टेन क्लाइम्बिङ गर्न सकियो, त्यो क्यानोइङ गर्न सकियो, तपाईँले चाहिँ त्यसपछि गएर चाहिँ त्यहाँ चाहिँ नाइट क्याम्पिङ गर्न सकियो। यी सबै प्रकृतिमा बन्जे जम्पिङ गर्न सकियो। यी सबै के हुन् त? पर्यटनका गतिविधिहरू हुन्। प्रकृतिमा गरिने पर्यटकीय क्रियाकलाप, मनोरञ्जन, प्रकृति मैत्री हुनु पऱ्यो नि। प्रकृति मैत्री हुँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ केही न केही आम्दानी हुन्छ नि। तपाईँलाई केही न केही रमणीय इन्टरटेनमेन्ट लिनु पऱ्यो भने त पैसा तिर्छन् मान्छेले हो। अब यो चाहिँ पर्यटन गर्दाखेरि विकास भएको गण्डकी प्रदेशको कुन क्षेत्रले गरेको छ त भन्यो भने यसको प्रमुख आकर्षण भनेको ए ढोरपाटन क्षेत्र हो कि, बी अन्नपूर्ण क्षेत्र हो कि, सी मनास्लु हो कि, डी नवलपुर क्षेत्र हो। यसको सिम्पल उत्तर के हो त? तपाईँहरू सबैले जान्नुपर्छ, अन्नपूर्ण क्षेत्र हो। तपाईँले अन्नपूर्ण बेस क्याम्पको नाम सुन्नु भएको छ, अन्नपूर्ण संरक्षण क्षेत्रको नाम सुन्नु भएको छ, जुन हामीले माथि चर्चा गरिसकेका थियौँ। अन्नपूर्णको बारेमा मैले डिटेल माथि कुरा गरिसकेको छु। अन्नपूर्ण नेपालको चाहिँ पहिलो संरक्षित क्षेत्र पनि हो है, ठुलो पनि हो। यो पहिलो र ठुलो कुन हो भने नेपालको पहिलो र ठुलो संरक्षण क्षेत्र, छवटा संरक्षण क्षेत्रमध्ये पहिलो र ठुलो संरक्षण क्षेत्र कुन हो भने त्यो अन्नपूर्ण संरक्षण क्षेत्र भनेर सम्झिने। प्लस 7629 वर्ग किलोमिटर, हेर्नुहोस् त, अन्नपूर्ण संरक्षण क्षेत्रले 5वटा जिल्ला छुने गर्दछ यो है। ल, यो अन्नपूर्णको बारेमा मैले तपाईँलाई माथि पनि चर्चा गरिसकेको छु, यो हेर्नु होला। अन्नपूर्ण पहिलो प्रायोरिटी, यो त गण्डकीको चाहिँ मुख्य एउटा हार्ट नै सम्झिँदा हुन्छ, मुख्य केन्द्र हो यो चाहिँ पर्यटनका लागि। अर्को हेर्नुहोस् त प्रश्न नम्बर 10मा, प्रश्न नम्बर 10ले के भनेको छ त भन्दा चाहिँ नेपालमा वन मौजदा कति रहेको छ भनेको छ। भन्नु खोजेको ग्रोइङ स्टक कति छ भन्नु खोजेको है। नेपालमा वन मौजदा अथवा चाहिँ ग्रोइङ स्टक कति छ भनेर सोधेको छ। तपाईँहरू सबैले कमेन्ट गर्नु होला है, ग्रोइङ स्टक कति छ भनेर सम्झिने। ल, तर यो बुझ्नुभन्दा अगाडि तपाईँहरू सबैले कमेन्ट गर्नुहोस् त, यसको उत्तर चाहिँ कुन होला? एबिसिडीमा चाहिँ कुन अप्सन? ल कमेन्ट गर्नुहोस् त। ल यसको हेर्नुहोस् त, अब वन मौजदा भनेको यसलाई के भन्नु, के सम्झिन्छ त? जिएस भन्ने गरिन्छ। जिएस भनेको के हो त? ग्रोइङ स्टक भन्छ है, ग्रोइङ स्टक है। यसलाई चाहिँ हेर्नुहोस् त, यसको ग्रोइङ स्टकको हामीले चाहिँ यो एकाइ केमा नापिन्छ भनेर सोधिन्छ, एकाइ कहिलेकाहीँ यो पनि सोधिन्छ, सिम्पल क्वेसन। अब ग्रोइङ स्टक अथवा वन मौजदाको एकाइ कुन हो, केमा नापिन्छ भने तपाईँले यहाँ त देखाइसकेको छ होइन। यसलाई चाहिँ तपाईँले केमा नाप्न सकिन्छ भन्दा चाहिँ यसलाई तपाईँले क्युबिक मिटरमा है, क्युबिक मिटरमा नाप्न सक्नुहुन्छ है। त्यो भनेको मिटर क्युब त हो नि, एम क्युब, मिटर क्युबमा नाप्न सकियो है। अब यसमा पनि म तपाईँलाई के डाटाहरू भन्छु। नेपालमा गरिएको हेर्नुहोस् त, नेपालमा गरिएको पहिलो राष्ट्रिय वन स्रोत सर्वेक्षण जुन छ नेसनल फरेस्ट्री रिसोर्स एसेसमेन्ट भन्ने 2015मा गरिएको थियो। कुन गरिएको थियो त? नेपालमा 2015मा चाहिँ के गरेको थियो त भन्दा चाहिँ नेपाल फरेस्ट रिसोर्स एसेसमेन्ट भन्ने गरिएको थियो है। एनएफआरए भन्ने यो चाहिँ गरिएको थियो, नेपाल फरेस्ट रिसोर्स एसेसमेन्ट भन्ने गरिएको थियो। त्यतिखेर चाहिँ तपाईँले के सम्झिनु पर्छ, नेपालको ग्रोइङ स्टक कति थियो भन्दा चाहिँ यो 1159 मिलियन क्युब है, यो मिलियन क्युबिक मिटरमा थियो है, मिलियन एम क्युबमा थियो भनेर सम्झिनु पर्यो है। र यसको औसत निकाल्ने भने एभरेज रूपमा हेर्ने भने एभरेज कति थियो त भन्दा चाहिँ एभरेज घनत्व हेर्ने हो भने चाहिँ यिनीहरूको एभरेज कति थियो त त्यतिखेर जम्मा 176.95 एम क्युब थियो प्रति हेक्टरमा है। यो एभरेज यो सबै निकालेको अहिले यो औसत हो, यो जुन तपाईँलाई प्रति हेक्टर भनेर यति मैले अप्सनमा राखिदिएको छु चारवटा, यो भनेको यो औसतमा निकालिएको। नेपालको वन जङ्गलको हेर्ने हो भने चाहिँ 2015 एनएफआरएले निकालेको होइन। यो एनएफआरए भनेको तपाईँलाई मैले भनिसकेँ, नेसनल फरेस्ट रिसोर्स एसेसमेन्टले चाहिँ 2015मा निकालेको तथ्याङ्क अनुसार चाहिँ नेपालमा चाहिँ यो वन मौजादा हेर्ने हो भने चाहिँ 1159 मिलियन मिटर क्युब थियो, क्युबिक मिटर थियो भने त्यसलाई चाहिँ अहिले औसत रूपमा एभरेजमा लिने हो भने कति हुन जान्थ्यो त त्यतिखेर 176.95 एम क्युब प्रति हेक्टर हुन्थ्यो है। यो प्रति हेक्टर भनेको स्ल्यास एच लेख्ने, हेक्टर भइ नै हाल्यो होइन। ल अब यो अनुसार हेर्नुहोस् त, यो तपाईँलाई पहिला वन मौजदा अथवा ग्रोइङ स्टक भनेको पनि पहिला बुझ्न पऱ्यो फेरि है, एकैचोटि उत्तरमा लागेर फेरि काम छैन, तपाईँले पहिले कुराहरू सबै बुझ्ने हो है। यो कुनै क्षेत्रमा चाहिँ वनको काठहरू चाहिँ क्षमताको प्रतिनिधित्व गर्ने कुराहरू गर्छ यसले है। के गर्ने गर्छ त? वनको है किन छोड्यो लेख्न, वनको सम्झिनु पर्यो। ल, वनको काठहरू चाहिँ, वनको काठ के गर्ने त, के गर्ने त यो? ल, वनको काठहरू चाहिँ उत्पादन गर्ने हैन, उत्पादन। ल, उत्पादन क्षमताको प्रतिनिधित्व गर्ने गर्छ। यसले चाहिँ के गर्छ त? प्रतिनिधित्व भनेर सम्झिनु पर्यो, प्रतिनिधित्व गर्ने गर्दछ भनेर सम्झिनु पर्यो यसलाई चाहिँ है। ल, कुल काण्डको परिमाण हो जुन चाहिँ हामीले चाहिँ घन फिटमा अथवा मिटर क्युबमा नाप्ने गर्छौँ, त्यो नै हो सम्झिनु पर्यो। नेपालमा कति चाहिँ काठ टोटल कति छ त, त्यही नै के त ग्रोइङ स्टक हो भनेर सम्झिनु पर्यो। अब हामीले हेर्नुहोस् त, नेपालको वन मौजदा चाहिँ कति रहेको छ भन्ने चाहिँ क्वेसन छ, कति रहेको होला ल भन्नुहोस् त, सबैले कमेन्ट गर्नु होला तपाईँहरूले, यसको कति छ त? म तपाईँलाई उत्तर अघि तल लेखिदिएँ जस्तो लाग्यो। ओहो, ल यो कति छ त भन्दा चाहिँ यो हाम्रो चाहिँ मैले तल नै लेखिदिएछु, सिधै जाने तपाईँले 176.95 सम्झिनु पर्यो तपाईँले है, मिटर क्युब प्रति हेक्टरमा रहेको छ भनेर सम्झिनु पर्यो। ल, प्रश्न नम्बर 11 मा जाउँ। 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोधेको छ। अब यसको तपाईँले मैले हिजो माथि धेरै चर्चा गरिसकेँ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज भनेको सिम्पल तपाईँले छान्न सक्नुहुन्छ, ए चितवन राष्ट्रिय निकुञ्ज, बी से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, सी बर्दिया, डी बाँके भन्यो भने सिम्पल तपाईँले नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज भनेर सम्झिने। यो चाहिँ 2000 विक्रम सम्वतमा है, यो विक्रम सम्वत 2030 सालमा अथवा 1973मा यसलाई चाहिँ स्थापना गरिएको थियो भनेर सब सम्झिनु पर्यो। विशेष गरी यसले चाहिँ चारवटा जिल्ला, 4 जिल्ला र 3 प्रदेश छुने गर्दछ हैन। 4 जिल्लाको कुराहरू गऱ्यौँ हामीले हिजो। 4 जिल्लाहरू कुन कुन होलान् भन्यो भने तपाईँले चाहिँ एउटा चितवन आफैमा भइ नै हाल्यो, चितवन भयो, मकवानपुर भयो, मकवानपुर है, मकवानपुर सम्झिनु होला, मकवानपुर है। ल, अर्को चाहिँ नवलपरासी, नवलपरासी, नवलपरासी र अन्तिम कुन भयो त यो प्लस पर्सा पनि छुन्छ नि हैन, पर्सा जिल्ला। अब प्रदेश सोध्यो भने तपाईँलाई चाहिँ कतिवटा प्रदेश हुन्छ त यो चितवन राष्ट्रिय निकुञ्ज भने प्रदेश चाहिँ 3वटा भनेर सम्झिने, 3वटा प्रदेश 4वटा जिल्लामा पर्छ भनेर सम्झिनु पर्यो। 3वटा प्रदेश भनेको चाहिँ अब चितवन भन्यो भने तपाईँ सम्झिहाल्नुहुन्छ, मकवानपुर भन्यो भने तपाईँले यो बागमती हो भनेर जान्नुहुन्छ, एउटा बागमती प्रदेश भयो, प्लस कुन भयो त अर्को? अब चितवनको केही भागले गण्डकीको भाग पनि छुन्छ, तपाईँले हिजो पढ्नु भएको छ, गण्डकीको पनि केही भागले चाहिँ छुने गर्दछ, सरी चितवनको केही भागले गण्डकी पनि केही भाग छुने गर्दछ गण्डकी प्रदेशलाई भने, प्लस अब पर्सा भन्यो भने त कहाँ पर्यो त? मधेस प्रदेश पर्यो, त्यही भएर यो प्लस मधेसमा पनि छुने गर्दछ भनेर सम्झिनु भयो, मधेस प्रदेश, ए मधेस प्रदेश पनि छुन्छ, यही नै भइहाल्यो। ल, अब बाँकी चितवन के का लागि प्रसिद्ध छ भनेर सोध्यो भने चितवन एक सिँगे गैँडाका लागि हैन, गैँडा अब नेपालमा पाउने गैँडा भनेको त्यो एक सिँगे गैँडा हो, अनहन राइनोसरस युनिकर्निस भन्छौँ, त्यो एक सिँगे गैँडा चाहिँ पाउँछ। त्यो एक सिँगे गैँडाको सिङ केबाट बनेको हुन्छ भने तपाईँले रूपान्तरित रौँ सम्झिने है, यो रौँ सम्झिने, रौँबाट बनेको हुन्छ, रौँ चाहिँ क्यारेटिनबाट बनेको हुन्छ, यी कुराहरू सम्झिने। अब धेरै कुराहरू छ, अब चितवनमा बाघ कति पाउँछ ती कुराहरू भन्न त थियो, तर तपाईँले यो भिडियो धेरै ल्यान्दी हुन्छ। अब गैँडा भन्यो भने 694वटा सम्झिने हैन, बाघ 128वटा सम्झिने, 128वटा बाघ, गैँडा यो 694 हैन, 605बाट 694 पुगेको तपाईँले सम्झिनु पर्यो। धेरै कुराहरू छन् है। नेपालमा कुल गैँडाको सङ्ख्या त 752 पुगिसकेको छ। 752 मध्ये 694 गैँडा चाहिँ यो 694 752बाट है, 752 गैँडा मध्येबाट चाहिँ चितवनमा चाहिँ 694 पुगिसक्यो। अनि यो बाघ पनि 355बाट चाहिँ 128 चाहिँ चितवनमा पाउने हो। 355 नेपालमा छन् भने 128 चाहिँ यो चितवनमा पाउने भनेर सम्झिनु पर्यो। धेरै कुराहरूले अगाडि छ है। ल, अब प्रश्न नम्बर 12 मा हेर्नुहोस् त, सङ्कलन गर्ने बिउ कस्तो हुनुपर्छ? जुन हामीले सङ्कलन गर्छौँ, तपाईँले योभन्दा अगाडि पढ्नु भएको छ, बिउ सङ्कलन गर्ने दुईटा तरिका छन्, दुई तरिकाबाट गरिन्छ हैन, दुई तरिकाबाट बिउ सङ्कलन गर्ने गरिन्छ। एउटा भनेको चाहिँ अर्थोडक्स, अर्थोडक्स भनेर सम्झिनु, ORTHODOX, orthodox seed भनेर सम्झिनुहोस् है। अर्थोडक्स नेपालीमा पनि अर्थोडक्स लेख्नु होला, अर्थोडक्स। अर्को दोस्रो भनेको चाहिँ के हो त? रिक्याल्सिरेन्ट भन्छ, CALCITRANT, रिक्याल्सिरेन्ट सिड भन्छ होइन। हेर्नुहोस् त, एउटा अर्थोडक्स बिहे, अर्को रिक्याल्सिरेन्ट सिड। अब हेर्नुहोस् त, अर्थोडक्स भनेको अर्थ न कुअर्थको सुक्खा गेडागुडी सम्झिनु पर्यो है। सुक्खा गेडागुडी जसलाई हामीले एक वर्ष वा एक वर्षभन्दादेखि बढी चाहिँ हामीले भण्डारण गर्न सक्छौँ, लामो समयसम्म भण्डारण गर्न सकिनेलाई के भन्छ त? यसलाई चाहिँ लामो समयसम्म है, लामो समयसम्म भण्डारण गर्न सकिने बिउलाई के भनिन्छ त? अर्थोडक्स भनिन्छ। जसलाई छोटो समयको लागि मात्रै भण्डारण गर्न सक्छौँ, त्यसलाई चाहिँ सुरक्षित तौरले राख्न सक्छौँ, त्यसलाई रिक्याल्सिरेन्ट भन्छौँ। कुरा बुझ्नुहोस् है त। अर्थोडक्स भनेका सुक्खा गेडागुडीहरू, जस्तै तपाईँले भटमासका गेडागुडी, चनाका गेडागुडीहरू, तिनीहरूलाई एक वर्ष राखे पनि खासै असर पर्दैन नि होइन। तर तपाईँले झोलिला पदार्थहरू, त्यो झोलिला पदार्थ जस्तै आँपको खोया, आँपैलाई हेर्नुहोस् न, आँपलाई चाहिँ राख्नुभयो भने एक महिनापछि राख्नु भने गनाउन थाल्छ, कुहिन्छ। फर्सीलाई राख्नुहोस्, त्यो फर्सीमा पनि के हुन्छ त? आर्द्रता छ, कुहिन्छ। त्यस्ता जसमा चाहिँ अर्थोडक्स भनेको सेका गुडा, सुक्खा गेडागुडी, जसको चाहिँ हेर्नुहोस् त कम्तीमा 5 देखि 10% मात्रै यसमा चाहिँ के हुन्छ त? आर्द्रता हुन्छ। आर्द्रता भनेको मोइस्चर, 5 देखि 10% मात्रै के हुन्छ त? मोइस्चर हुन्छ। मोइस्चर भनेको आर्द्रता सम्झिनु होला, भनेको पानीको मात्रा त्यसरी भन्दा पनि हुन्छ। अथवा पोसिलो चिजहरू, अलिकति चिसो बना, यो सुक्खा गेडागुडी भएको हुनाले चाहिँ हामीले बिस्कुन भन्छौँ नि, जुन घाममा सुकाएका एकदमै सुक्खा गेडागुडी, तिनीहरूलाई हामी लामो समयसम्म राख्छौँ, तिनीहरू सुकेका हुन्छन्, त्यही भएर त्यति सुकेकालाई चाहिँ किरा फट्याङ्ग्राहरूले अथवा चाहिँ ती फङ्गस ढुसीहरूले असर पार्दैन। तर अलिकति चिसो भएका ठाउँमा चाहिँ के गर्छ त? पानीले छिटो कुहाउँछ नि। हो, पानीले छिटो कुहाउने भनेको यस्तै रिक्याल्सिरेन्ट, यिनीहरू हेर्नुहोस् त छिटो कुहिने प्रजाति। यो चाहिँ लामो समय भण्डारण गर्न सक्छौँ अर्थोडक्स। रिक्याल्सिरेन्ट भनेको छोटो समयको लागि मात्रै, छोटो समयको लागि मात्रै भण्डारण गर्न सकिने, यसको आर्द्रता धेरै भएर, आर्द्रता भनेको जति धेरै पानी धेरै छिटो भयो, पानीको मात्रा अथवा चाहिँ त्यो नमिनेस धेरै भयो भने चाहिँ के हुन्छ त? छिटो कुहिन्छ। त्यही भएर यसमा चाहिँ 20 देखि 30% आर्द्रता हुन्छ भनेर सम्झिनु पर्यो। त्यही भएर धेरै पानीको आर्द्रता, मोइस्चर धेरै जति धेरै भयो त्यति छिटो कुहिने हो। जस्तै काँक्राको बिउहरू हेर्नुहोस्, फर्सीको बिउहरू हेर्नुहोस्, कटर बडरहरू हेर्नुहोस्, यी सबै के हुन्छ? आँप हेर्नुहोस्, यी सबै छिटो कुहिने प्रजाति नै, यिनीहरूलाई हामीले एक वर्षसम्म राख्न सक्दैनौँ। अथवा बिउलाई चाहिँ तपाईँले चाहिँ ल ट्रिटमेन्ट गरेर चाहिँ सुरक्षित तौरले राख्नुभयो भने पनि 100वटा बिउ रोप्नुभयो भने, 100वटा बिउ रोप्नुभयो भने चाहिँ जम्मा एक दुईवटा, दुई तिनवटा मात्रै उम्रिन्छन्, एकदेखि दुईवटा, तिन चारवटा मात्रै उम्रिन्छ। कुनमा त? रिक्याल्सिरेन्ट सिडमा। यो समय तोकेको समयभन्दा चाहिँ लामो समयसम्म राख्नुभयो भने बिउ त त्यत्तिकै हुनसक्छ, त्यो बिउ चाहिँ भित्र चाहिँ के हुन्छ त? खाली हुन्छ, खुल्ला, त्यो केही पनि नभएको खोस्टो, जसले चाहिँ उम्रिँदैन। त्यही भएर चाहिँ अब त्यस्तो नउम्रिने बिउलाई चाहिँ राखेर के काम? त्यही भएर जसलाई चाहिँ अब लामो समय राखे पनि, जस्तै यो अर्थोडक्स बिहा कस्तो हुन्छ त भन्दाखेरि तपाईँले 3 वर्ष 4 वर्ष राख्नुभयो भने पनि उसको भाइबिलिटी पिरियड कति छ भन्ने हेरिन्छ। उसको उम्रिन सक्ने राम्रो क्षमता छ, एक वर्षभन्दा माथि राख्दा पनि केही पनि असर परेन भने तपाईँले 100वटा बिउहरू रोप्नुभयो भने पनि ल एक दुईवटा बिग्रिए पनि 99वटा त उम्रिन्छ। यो कुनमा त? अर्थोडक्स बिहामा। तर रिक्याल्सिरेन्टमा कस्तो हुन्छ त भन्दाखेरि चाहिँ तपाईँले यो छोटो समयको लागि मात्रै हो, तर छोटो समयभन्दा बढी चाहिँ राख्नुभयो भने बिउ त केही नभएको हुनसक्छ तपाईँको नजरमा, तर त्यसको उम्रिन सक्ने क्षमता दिन प्रतिदिन घटिसकेको हुन्छ, अनि पछि तपाईँले रोप्नुभयो भने उम्रिँदै उम्रिँदैन। हो, त्यही भएर रिक्याल्सिरेन्ट भनेको छोटो समयका लागि भण्डारण गर्न सकिने रहेछ, किनभने यसमा आर्द्रता धेरै हुने रहेछ, पानीको मात्रा धेरै भएका चाहिँ चिजहरू छिटो कुहिने रहेछन् भनेर सम्झिनु पर्यो। अनि अर्थोडक्स भनेको चाहिँ सुक्खा गेडागुडी भएको, जसको आर्द्रता पनि जम्मा 5 देखि 10% र यो चाहिँ लामो समयसम्म राख्यौँ भने पनि केही पनि कुहिँदैन रहेछ भनेर सम्झिनु पर्यो। हो, बिउ भण्डारणलाई यसरी वर्गीकरण गर्छौँ। अब क्वेसन हेर्नुहोस् त, एउटा सङ्कलन गर्ने चाहिँ बिउ चाहिँ कस्तो हुनुपर्छ त भन्यो भने रोग र किरा नलागेको हुनु पर्यो, स्वाभाविक हो। स्वस्थ रुख, स्वास्थ्य रुख हेर्नुहोस् त, एकदमै मध्यम खालको मिडियम एजको र प्लस स्वस्थकर रुख हुनुपर्छ, कुनै पनि रोगहरूले नलागेको मध्यम उमेरको। हामीले चाहिँ एकदमै भर्खरै भर्खरै फल दिन लागेको रुखहरू पनि छनौट गर्न हुन्न र एकदमै चाहिँ बुढो खालको फलहरू पनि छनौट गर्न हुन्न, एकदम मिडियम एजको जो परिपक्व जोस जाँगर भएको युवा उमेरको भन्छौँ नि, हो एडल्ट एज, हामी यो उमेरमा चाहिँ जे पनि गर्न सक्ने खालको हुन्छौँ नि, हो यस्तो उमेरको बिउहरू पनि अलिकति त्यसको उम्रिन सक्ने क्षमता राम्रो भएको बिउलाई चाहिँ छनौट गर्नुपर्छ र पोटिलो र राम्रो पाकेको हुनु पर्यो। त्यही भएर यसको उत्तर के भयो त? माथिका सबै उत्तर हुन गयो। त्यही भएर सङ्कलन गर्ने बिउ कस्तो हुनुपर्छ त? रोग र किरा नलागेको स्वस्थकर रुख हुनु पर्यो, त्यसै गरी स्वस्थ रुखमा चाहिँ फलेको फल हुनु पर्यो र पोटिलो र राम्रो पाकेको पनि हुनु पर्यो। काँचो छ पाकेको छैन भने त्यो परिपक्वता मानिँदैन, राम्रो पाकेको छ भने त्यो के हुन्छ त? उम्रिन्छ राम्रोसँग। त्यही भएर माथिका सबै भन्ने option D is the right answer है। ल डी is the के भयो त? D is the right answer. तपाईँले यो ख्याल गर्नु होला। सो मैले तपाईँलाई भनिसकेँ, क्लासको लागि हो भने तपाईँले चाहिँ यो दिएको नम्बरमा चाहिँ वाट्सएप गरेर 9867977575मा वाट्सएप गरेर तपाईँले आजैबाट आफ्नो चाहिँ बेसिक लेभल आफ्नो सुरुवात गर्न सक्नुहुन्छ। सुरुवात तपाईँ आफैले गर्ने हो, किनभने पढ्ने तपाईँहरू आफै हो। पढाइमा कमजोर हुनुहुन्छ, के नै होला र सर मलाई केही पनि आउँदैन भन्ने विद्यार्थीहरू हुनुहुन्छ भने पनि 9867 यो 977575मा तपाईँले 75 यो 75 75 है 77575मा वाट्सएप गर्नु होला। वाट्सएप तपाईँले कल चाहिँ सबै रिसिभ हुँदैन, सबै रिसिभ गर्न भ्याइँदैन पनि। यो 9867977575मा वाट्सएप गरेर आजैबाट तपाईँ क्लासमा जोडिन सक्नुहुनेछ र तपाईँले जोडिएको दिनदेखि अन्तर्वार्तासम्म A1 भएर निस्किनुहुनेछ तपाईँहरू। किनभने हामीसँग इन्डियाबाट क्लास लिइराख्नु भएको छ, मलेसियाबाट हुनुहुन्छ, दुबईबाट अनलाइन लिइराख्नु भएको छ। किनभने केही समयपछि सर म नेपाल फर्किन्छु, मैले नेपालमै केही गर्न छ, विशेष गरी वन क्षेत्रमा भनेर चाहिँ धेरै जसो विद्यार्थीवर्गहरू जोडिएको हुनाले चाहिँ तपाईँ त नेपालमा हुने विद्यार्थीले त किन नजोडिने र? सो मजाले जोडिएर आफ्नो चाहिँ बेसिक लेभलबाट लाज मान्नै पर्दैन, किनभने सामान्य कुराहरू चाहिँ सामान्यभन्दा पनि सामान्य कुराहरू चाहिँ बेसिक टर्म्सबाटै सुरु हुन्छ। त्यो भएर चाहिँ आजैबाट जोडिएर चाहिँ वन सेवामा वन रक्षक भएर तपाईँले चाहिँ निजामती सेवामा मजाले प्रवेश गरेर चाहिँ आफूले चाहिँ समाज र आफन्तको नजरमा तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। विशेष गरी समाजले तपाईँको हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन गर्छ। हिजो तपाईँलाई जसले त भन्थ्यो आज उनले चाहिँ के भन्छ त तिमी भन्न थाल्छन् र भोलि जागिर भएपछि तपाईँ भन्न थाल्छन्। त्यो चाहिँ चेन्ज आउँछ। त्यो भनेको जागिरबाट आउने भएको हुनाले चाहिँ तपाईँले चाहिँ कुनै पनि नम्बरमा चाहिँ वाट्सएप गरेर आजैबाट क्लास जोइन गर्न सक्नुहुन्छ यदि क्लासको खोजीमा हुने विद्यार्थीहरूको लागि। ल आजलाई नै यति नै गरौँ साथीहरू, भिडियो लेन्दी भइसकेको छ। सो बाँकी रहेको पोर्सनहरू चाहिँ हामी फेरि कन्टिन्यू गर्नेछौँ। सो सबैको शुभ रहोस्, have a great day, great day, great day. शुभ रहोस् दिन सबैको।